प्रस्तुत छ 2079 साल जेष्ठ महिनाको मासिक राशिफल।
जय शम्भु, हर हर महादेव। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म प्रस्तुता गंगा सागर उपाध्याय यो 2079 साल जेठ महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेषतः मैले भिडियोको सुरुवाती चरणमा यो महिनाभरिमा नै पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यसपछि ग्रह परिवेश र विशेष मुहूर्तहरू र तपाईँको राशिफल, राशिफलमा पनि कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि के कस्तो प्रतिफल मिल्नेछ, कति प्रतिशत भाग्यबल रहनेछ, त्यो कुरा विस्तृतमा चर्चा गर्नेछु। भिडियो महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो महिनामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। जेठ महिनाको 1 गते पूर्णिमा व्रत र कूर्म जयन्ती समेत रहेको छ। 2 गतेको दिनमा उभौली पर्व र त्यस्तै चण्डी पूर्णिमा र गौतम बुद्ध जयन्ती समेत रहेको छ। 3 गतेको दिनमा ज्येष्ठ कृष्ण पक्ष प्रारम्भ हुन्छ। त्यस्तै गरी 8 गतेको दिनमा रवि सप्तमी व्रत र अष्टमी व्रत समेत रहेको छ। 9 गतेको दिनमा गोरखकाली पूजा रहेको छ। त्यस्तै गरी 12 गतेको दिनमा अपरा एकादशी व्रत रहेको छ। 13 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 15 गतेको दिनमा निसी बार्ने दिन, त्यस्तै गणतन्त्र दिवस र वट सावित्री व्रत समेत रहेको छ। 16 गतेको दिनमा दर्श श्राद्ध, हलो बार्ने दिन, शनि जयन्ती र सोमबारे औँसी रहेको छ। 17 गतेको दिनमा ज्येष्ठ शुक्ल पक्ष प्रारम्भ हुन्छ। त्यस्तै गङ्गा दशहरा स्नान प्रारम्भ हुन्छ। त्यस्तै गरी धुम्रपान रहित दिवस समेत रहेको छ। त्यस्तै गरी 21 गतेको दिनमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस समेत रहेको छ। त्यस्तै गरी 22 गतेको दिनमा विश्व वातावरण दिवस र त्यस्तै कुमार षष्ठी समेत रहेको छ। 23 गतेको दिनमा कुमार यात्रा रहेको छ। 24 गतेको दिनमा भौमाष्टमी व्रत, गोरखकाली पूजा र वायु अष्टमी समेत रहेको छ। 26 गतेको दिनमा गङ्गा दशहरा, त्यस्तै हत्यामोचन तीर्थ स्नान समेत रहेको छ। 27 गतेको दिनमा निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने दिन समेत रहेको छ। त्यस्तै गरी 29 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 31 गतेको दिनमा पूर्णिमा व्रत, मष्ट पूर्णिमा र गैरो पूजा समेत रहेको छ। यो त यो महिनाभरिमा नै पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको कुरा भयो। त्यस्तै अब ग्रह परिवेश के कस्तो रहन सक्दछ त त्यो कुरा चर्चा गरौँ। यो जेठ महिनाको 1 गतेको दिनमा रहने जुन कुण्डली छ त्यो यहाँ मैले प्रस्तुत गर्दछु। सूर्य ग्रह वृष राशिमा, बुध ग्रह पनि वृष राशिमा रहनेछ। त्यस्तै गरी केतु र चन्द्रमा ग्रह सूर्य ग्रहबाट छैटौँ भावमा रहनेछ, यानि कि तुला राशिमा रहनेछ। त्यस्तै मकर राशिमा शनि ग्रह रहनेछ अनि कुम्भ राशिमा मङ्गल ग्रह रहनेछ। मीन राशिमा बृहस्पति र शुक्र ग्रह रहनेछ भने राहु ग्रह रहनेछ मेष राशिमा। यस्तो ग्रह परिवेश रहे तापनि बीचबीचमा ग्रहहरूले राशि परिवर्तन गर्नेछन्। जसअनुसार मङ्गल ग्रह 7 गते बिहान 9:49 जाँदा मीन राशिमा प्रवेश गर्नेछ। बुध ग्रह 7 गते रात्रि 1:02 जाँदा पुनश्च वक्री भएर मेष राशिमा जानेछ भने 24 गते पुनश्च मार्गी भइकन 11:50 जाँदा दिउँसो वृष राशिमा नै प्रवेश गर्नेछ। त्यस्तै गरी शुक्र ग्रह 8 गते रात्रि 1:52 जाँदा मेष राशिमा प्रवेश गर्नेछ। अब मुहूर्त प्रकरणतर्फ अगाडि बढौँ। मुहूर्त प्रकरण अन्तर्गत शिवपूजन रुद्राभिषेक गर्नको लागि जुन धेरै दिनहरू छन् मैले स्क्रिनमा राखिदिएको छु, त्यसबाट पनि हेरेर धेरै कुराहरू तपाईँले ज्ञान लिन सक्नुहुनेछ। र हवन जोड्ने यानि कि अग्नि जोड्ने दिनहरू पनि निम्नानुसार रहेका छन्, त्यो कुरा पनि हेरेर जान्न बुझ्न सक्नुहुन्छ। धेरै दिनहरू रहेका छन्। गृह प्रवेश अर्थात् घर सर्नको लागि विशेष मुहूर्तहरू 2 दिन छ, 12 गते र 27 गतेको दिनमा तपाईँले पूर्व तयारीका साथ अगाडि बढ्न सक्नुहुन्छ। अन्नप्राशनको लागि 6 गते र त्यस्तै 18 गते यो 2 दिन रहेको छ। त्यस्तै गरी दोकान खोल्ने सुरमा हुनुहुन्छ, शुभ मुहूर्तको पर्खाइमा हुनुहुन्छ भने तपाईँको लागि 6 गते, 12 गते, 13 गते, 18 गते, 21 गते र 27 गते शुभ मुहूर्तहरू रहेको छ, त्यही अनुसार अगाडि बढ्नुहोला। विवाहका मुहूर्त पनि धेरै छन्, 2 गते, 3 गते, 5 गते, 6, त्यस्तै गरी 12 गते, 17 गते, 22 गते, 23 गते, 25 गते, 28 गते र 31 गते विवाहको शुभ मुहूर्तहरू रहेका छन्। त्यस्तै शुभ व्रतबन्धको मुहूर्त पनि 2 दिन रहेको छ, 19 गते र 27 गते। यस्तो मुहूर्तहरू जुरेका छन्। तपाईँलाई मैले पूर्ववत रूपमा बताइदिइसकेपछि आफ्नो तयारीका साथ अगाडि बढ्न सक्नुहुन्छ। यो जेठ महिनामा ग्रीष्म ऋतु रहनेछ। त्यस्तै गरी श्री सूर्यनारायण उत्तरायण नै रहनेछन्। ज्येष्ठ महिना रहे तापनि चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष सुरुवाती चरणमा, बीचमा ज्येष्ठ कृष्ण पक्ष र अन्तिममा ज्येष्ठ शुक्ल पक्ष रहनेछ। तीनटा पक्षहरूको मिश्रण रहनेछ यो महिनामा। त्यस्तै अङ्ग्रेजी वर्ष अनुसार 2022 मे र जुन दुईवटा महिना रहनेछन्। नल नाम गरेको संवत्सर त यो वर्षभरि नै छ। यस्तो ग्रह परिवेश र यी खाले कुराहरू रहिरहँदाखेरिमा अब तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त, आउनुहोस् अब त्यसको चर्चा गरौँ तपाईको राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो महिना के कस्तो रहन सक्दछ त, ग्रह परिवेश के कस्तो रहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि के कस्तो प्रतिफल मिल्दछ त्यो कुरा मैले अबको क्रममा चर्चा गर्दैछु। विशेषतः मेष राशि हुनेजनहरू, सर्वप्रथम त ग्रह परिवेशको बारेमा चर्चा गरौँ। यो ज्येष्ठ महिनामा तपाईको राशिबाट महिनाभरि नै द्वितीय भावमा सूर्य ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धनक्षय भन्ने फल मिल्न सक्दछ। तपाईले अनावश्यक क्षेत्रमा लगानी गर्ने, अनावश्यक काम कार्यमा समय व्यतीत गर्ने, सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत अलि ढिला सुस्तीको सम्भावना देखिएको छ। त्यसकारणले पनि सूर्य ग्रहको उपासना गर्नुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउनुहोला। ओम गृणी सूर्याय नमः यो मन्त्रलाई तपाईले जप गर्ने गर्नुहोला कम्तीमा पनि 27 पटक। त्यसले तपाईलाई सकारात्मक ऊर्जा मिल्नेछ। त्यस्तै गरी बुध ग्रह 7 गतेसम्म तपाईको राशिबाट द्वितीय भावमा रहन्छ, जसका प्रभावले आर्थिक पक्षमा आर्थिक आयमा केही हदसम्म सकारात्मकता देखिएको छ। तर पुनश्च बुध ग्रह 7 गते पछाडि 24 गतेसम्म तपाईको आफ्नै राशिमा आउँछ, जसका प्रभावले गर्नाले कता कता डर, भय, त्रासको वातावरण बन्न सक्दछ। व्यावसायिक व्यक्तिहरूको लागि त्यति राम्रो समय मान्न सकिँदैन। पुनश्च 24 गते पछाडिको समय क्रमशः बुध ग्रहले साथ दिएको छ, बाणीको प्रभाव रहनेछ, बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। यो पक्ष तपाईको लागि देखियो। त्यस्तै गरी शुक्र ग्रह तपाईको राशिबाट 12औं भावमा रहनेछ यो 8 गतेसम्म, जसका प्रभावले गर्नाले खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत केही समस्या आएर अनि सकारात्मकता मिल्ने अनि तपाईले सफलता प्राप्त गर्ने खाले समय रहेको छ। तर 8 गते पछाडिको समय भने तपाईको लागि अलिक कमजोर रहेको छ। विवादको पात्र बन्नुपर्ने हो कि भन्ने सम्भावना देखिन्छ। सकारात्मक काम कार्यहरू गर्दा गर्दै आलोचनाको पात्र बनिन सक्दछ। त्यसकारणले यी कुराहरूमा विशेष ख्याल पुर्याएर अगाडि बढ्नुहोला। मङ्गल ग्रह 7 गतेसम्म सकारात्मक भएर बस्दिएको छ, जसका प्रभावले गर्नाले तपाईँ मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरू, मेसिनरी चिजको व्यापार बिजनेस गर्ने व्यक्तिहरू तपाईका लागि राम्रो समय मान्नु पर्दछ। 7 गते पछाडिको समय खर्चिलो बन्न सक्दछ अनि सामान्य चोटपटकको कुराहरू पनि देखिएको छ, एकदमै ख्याल पुर्याउनुहोला। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई मेष राशि हुने विद्यार्थी वर्ग, तपाईका लागि यो महिना मध्यमप्रद रहेको छ। त्यति राम्रो सकारात्मक ऊर्जा नमिल्ने हो कि भन्ने सम्भावना देखियो। सूर्य ग्रहको उपासना गर्दा तपाईलाई शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% मात्र रहनेछ। त्यस्तै तपाई नोकरीमा लाग्ने व्यक्तिहरूको लागि थोरै स्थानान्तरणको सम्भावना देखिएको छ। नयाँ काम नयाँ जिम्मेवारी प्राप्त हुने अथवा गरिरहेको काम कार्यबाट थोरै हट्नुपर्ने अवस्था पनि रहन सक्दछ। स्थानान्तरणको सम्भावना छ। अलिकति चनाखो रहनुहोला अनि नेतृत्वगणलाई, हाकिम वर्गलाई अलि तपाईले आफ्नो काम कार्यद्वारा प्रभावित बनाउने प्रयास पनि गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, तपाईका लागि यो महिनाको सुरुवाती चरण राम्रो छ। 7 गतेसम्म आर्थिक आय राम्रै हुनेछ। 7 गतेदेखि 24 गतेसम्मको अवधि अति कमजोर छ। त्यसकारणले नबिल लगानी, ठुला तपाईले आर्थिक कारोबार गर्दाखेरिमा समेत लिखित रूपमा बलियो भएर मात्र गर्नुहोला, अन्यथा यो समय कमजोर रहेको छ। 24 गते पछाडिको समय पुनश्च सकारात्मक भएर आउनेछ। त्यसकारणले यही अनुरूप तपाईले आफ्ना कार्ययोजनालाई अगाडि बढाउनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता त आउँदैन। महिनाको मध्य समयमा थोरै चर्काचर्कीको अवस्था रहन सक्दछ। तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। पति पत्नी बीचको सम्बन्धमा यो महिनामा सुरुवाती चरण राम्रो छ र उत्तरार्धको समयमा थोरै गडबडीको सम्भावना छ। सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्धमा यो महिना सकारात्मक नै रहेको छ। महिनाको सुरुवाती चरणमा नवीन प्रेम प्रसङ्ग चल्नेछ र तपाईँ जतिको उमेर पुगेको छ विवाहको कुराहरू पनि चल्ने अवस्था देखिन्छ। र समग्रतामा हेर्दा स्वास्थ्य अवस्थाका दृष्टिले यो महिनामा तपाईलाई महिनाको मध्य समय अलिकति कमजोर छ। यो मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्नेछ। आँखा दाँतसँग सम्बन्धित र टाउको दुख्ने थोरै समस्या आउन सक्दछ। स्वास्थ्यको विशेष ख्याल पुर्याउनुहोला। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईले महिनाको पूर्वार्धको समय अथवा उत्तरार्धको समय 10 गतेभित्र अथवा 20 गते पछाडिको समयमा थाल्ने प्रयास गर्ने गर्दाखेरिमा सफल बन्ने सम्भावना पनि उत्तिकै रूपमा देखिएको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईका लागि महिनाको मध्य अवधिसम्मको अवधि एकदमै राम्रो रहेको छ। नयाँ काम कारोबारलाई अगाडि बढाउनु राम्रो हुन्छ। गृहिणी व्यक्तिहरूका लागि यो महिनाको सुरुवाती चरण राम्रो छ। उत्तरार्धको समयमा कता कता भनाइ खानुपर्ने अनि स्वास्थ्य अवस्थामा पनि थोरै कमजोरीको अवस्था देखिएको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको सुरुवाती चरण यानि कि 8 गतेसम्मको अवधि सकारात्मक छ। त्यस पछाडिको समय थोरै विवादित भएर मात्र अनि काम बन्ने सम्भावना देखिन्छ। त्यस कारणले अलिकति चनाखो भएर अगाडि बढ्नुहोला। विशेषतः तपाईँले नवीन लगानी गर्दै हुनुहुन्छ भने 7 गते अगाडि अथवा 24 गते पछाडिको समयमा गर्नुहोला र अलिकति चनाखो भएर अगाडि बढ्न आवश्यक देखिन्छ। यो महिनामा तपाईँले विशेषतः सूर्य ग्रहको उपासना गर्दै अगाडि बढ्ने गर्नुभयो भने रोकिएका काम कार्यहरू पनि अगाडि बढ्नेछन्। विशेषतः यो महिनाका लागि सबैभन्दा शुभ बारमा रहेका छन् सोमबारको दिन, त्यस्तै अर्को रहेको छ बुधबारको दिन। यो दुई दिन विशेषतः तपाईँले आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनको लागि उपयोग गर्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल ज्येष्ठ महिना के कस्तो रहेको छ त? कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कति प्रतिशत तपाईँलाई भाग्यबल रहनेछ, के कुरा चनाखो रहने र के उपाय गरेर अगाडि बढ्दा सकारात्मक ऊर्जा मिल्न सक्दछ त? यो सम्पूर्ण कुराहरू मैले चर्चा गर्नेछु, सुनेर अनि लाभ उठाउनुहोला। विशेषतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। यो महिनाभरि नै तपाईँको आफ्नै राशिमा सूर्य ग्रह रहनेछ, जसका प्रभावले थोरै केही आलोचनाका बावजुद अनि मात्र उन्नति प्रगतिको सम्भावना देखिन्छ। शत्रु पक्षहरू कमजोर बन्न बाध्य बन्नेछन्। तपाईँको कामकला देखेर ती व्यक्तिहरू अलिकति डाहा गर्ने र कता कता तपाईँको खुट्टा तान्ने पनि गर्न सक्दछन्। चनाखो रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँको राशिमा सूर्य ग्रह रहँदाखेरिमा अलिकति उत्ताउलो पारा पनि बन्न सक्दछ। त्यसकारणले सूर्य ग्रहको उपासना गर्न आवश्यक देखिन्छ। प्रत्येक आइतबार उदाउँदा सूर्यलाई जल चढाउनुहोला। आदित्य हृदय स्तोत्र तपाईँले युट्युबबाट पनि खोजेर अनि सुन्न सक्नुहुन्छ, त्यसले पनि सकारात्मक ऊर्जा तपाईँलाई दिनेछ। त्यस्तै बुध ग्रहको अवस्था हेरौँ। बुध ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाको सुरुवात र अन्तिम चरणमा, यानि कि 7 गतेसम्म र 24 गते पछाडि। यो अवधि तपाईँको लागि थोरै डर, भय, त्रास मिश्रित रहन सक्दछ, चनाखो रहनुहोला। 7 गते पछाडि 24 गतेसम्मको अवधि भने सकारात्मक छ। गरेको लगानी सही ठाउँमा गरिनेछ। नयाँ ठाउँ घुमफिर गर्ने वातावरण समेत तपाईँलाई बन्ने अवस्था देखिन्छ। त्यस्तै शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह तपाईँको राशिबाट एकादश भाव यानि कि लाभस्थानमा रहनेछ 8 गतेसम्म, त्यस पछाडि 12औं भावमा जानेछ। 8 गतेसम्मको अवधि अति उत्कृष्ट रहेको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नयाँ पकड बनाउन सक्नुहुनेछ अनि कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले नाम, इज्जत, पद प्रतिष्ठा सँगसँगै दाम पनि हात लाग्ने खाले समय रहेको छ। सोचेका काम कार्यहरू एकाएक पुरा बन्नेछन्। 8 गते पछाडिको समय विवादका बावजुद मात्र अनि अगाडि बढ्ने खाले समय रहेको छ। चनाखो रहनुहोला। नवीन कदम चाल्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा लाग्ने व्यक्तिहरू 8 गते अगाडिको समयमा नै आरम्भ गर्नु उपयुक्त हुन्छ। त्यस्तै मङ्गल ग्रहको अवस्था हेरौँ। 7 गतेसम्म तपाईँको राशिबाट कर्मभावमा, त्यसपछि रहनेछ 11औं भावमा। यो दुवै अवस्था तपाईँको लागि सकारात्मक छ। मङ्गल ग्रहले तपाईँलाई काम गर्ने जोस जाँगर बढाउनेछ। सँगसँगै तपाईँले जग्गा जमिनको कारोबार गर्नुहुन्छ, मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरू हुन्छ भने तपाईँका लागि विशेष ऊर्जावान समय, ऊर्जावान महिना यो मान्न सकिन्छ। कार्यसिद्धिको अवस्था देखिन्छ 7 गतेसम्म। 7 गते पछाडि आय भावमा रहेर आय बढाउनेछ। गरेको कामको राम्रो प्रतिफल मिल्ने अवस्था देखिन्छ। त्यसकारणले मङ्गलबारको दिनमा कुनै पनि नवीन काम कृत्यको आरम्भ गर्नु यो महिनामा तपाईका लागि ऊर्जावान रहने र सकारात्मक रहने, सफलदायी रहने अवस्था पनि देखिन्छ। यो त ग्रह अवस्था थियो। अब तपाईका लागि कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत तपाईलाई भाग्यबल मिल्नेछ त्यो कुरा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिनामा हेर्दा सकारात्मक ऊर्जा नै मिल्ने अवस्था देखिन्छ। नयाँ टेक्निक, नयाँ ज्ञान सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतारेर अनि तपाईले आर्थिक लाभ पनि उठाउन सक्नुहुनेछ। सकारात्मक समय रहेको हुनाले कुनै पनि नवीन अवसर पायो भने अगाडि बढ्नुहोस्, ज्ञान सिक्नुहोस्, त्यसले तपाईले पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै विवाद र अग्रज व्यक्तिहरूको तपाईले काम कार्यहरूलाई ढिलासुस्ती बनाउँदा थोरै केही मनमुटाव रहने अवस्था पनि रहन सक्दछ। त्यसकारणले तपाईले अलिकति ध्यान दिएर अगाडि बढ्नुहोस्। आइतबारको दिनमा सूर्य ग्रहको उपासना गर्ने गर्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको मध्य समय तपाईका लागि सकारात्मक रहेको छ। विशेषतः 7 गते पछाडि 24 गतेसम्मको अवधिमा गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्योभन्दा अगाडि यानि कि 7 गते अगाडि र 24 गते पछाडि भने नवीन काम कार्यको आरम्भ नगर्नुहोला। यो अनुसार हेर्दा तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी तपाईलाई यो स्वास्थ्य अवस्थामा हेर्दा यो महिनामा सामान्य उतार चढावको अवस्था देखिन्छ। तपाईले मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ, विशेष ख्याल पुर्याउनुहोला। यो महिनाको 8 गते पछाडिको समय स्वास्थ्यमा पनि अलिकति गडबडीको अवस्था देखिन सक्दछ, स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईको दाम्पत्य सम्बन्ध यो महिनामा एकदमै प्रगाढ देखिएको छ भने प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत घनिष्ठता स्थापित हुनेछ। महिनाको सुरुवाती चरणमा नै प्रियजनसँगको रमाइलो घुमफिरको वातावरण समेत तपाईलाई बन्ने अवस्था देखिन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको 8 गतेसम्मको अवधि अति उत्कृष्ट रहेको छ। 8 गते पछाडिको समय विवादका बावजुद मात्र अनि उन्नति प्रगतिको सम्भावना देखिन्छ। त्यही अनुरूप तपाईले नवीन काम कार्य योजना बनाएर अगाडि बढ्न आवश्यक देखिन्छ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना सकारात्मक रहेको छ। भोज भतेरमा सामेल हुन पाउनुहुनेछ भने माङ्गलिक कृत्यमा समेत सहभागी बन्न पाइने अवस्था देखिन्छ। त्यति न हो, आफ्नै राशिमा सूर्य ग्रह छ, अलिकति उत्ताउलो पारा बन्न सक्दछ, जसका कारणले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने सम्भावना देखिन्छ। चनाको रहनुहोला र आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। सूर्य ग्रहको उपासना गर्नुहोला। महिना विशेष तपाईलाई शुभकारक बन्न सक्दछ। विशेषतः यो महिनाका लागि सबैभन्दा उत्कृष्ट बार रहेको छ मङ्गलबारको दिन र अर्को रहेको छ शुक्रबारको दिन। तपाईले यिनै कुराहरूलाई ख्याल गर्दै अगाडि बढ्नुहोला र हाम्रा नियमित श्रृङ्खलाहरू पनि हेरेर त्यसबाट लाभ उठाउनुहोला। तपाईको यो ज्येष्ठ महिना विशेष सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुने जनहरू, तपाईका लागि यो जेठ महिना के कस्तो रहन सक्दछ त? ग्रह अवस्था के कस्तो रहेको छ अनि तपाई कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कति प्रतिशत भाग्यबल रहनेछ, यी कुराहरू मैले चर्चा गर्नेछु। त्यसकारणले यो कुराहरू जानकारी लिएर अनि त्यही अनुसार कार्ययोजना बनाएर अगाडि बढ्नुहोला। ग्रह परिवेशको चर्चा गरौँ। तपाई मिथुन राशि हुने जनहरूको यो महिनाभरि नै तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा सूर्य ग्रह रहनेछ, जसका प्रभावले खर्चको मात्रा एकाएक बढेर जानेछ। अनावश्यक काम कार्यमा भुलिने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत समेत देखिन्छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत ढिला सुस्तीको सम्भावना देखिन्छ। विशेष सावधान रहेर सजगताका साथ अगाडि बढ्नुहोला। त्यही नै हो, जब सूर्य ग्रह कमजोर रहन्छ, कमजोर भावमा बस्दिन्छ, सूर्य ग्रहको उपासना गर्नु पर्यो। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउनुहोस्। ओम घृणि सूर्याय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। आदित्य हृदय स्तोत्र पाठ गर्ने अथवा युट्युबबाट खोजेर सुन्ने गर्नुहोला, त्यसले पनि सकारात्मक फल तपाईलाई मिल्नेछ। त्यस्तै बुध ग्रहको कुरा गरौँ। बुध ग्रह 7 गतेसम्म खर्च भावमा, 7 गतेदेखि 24 गतेसम्म तपाईको राशिबाट आय भावमा र त्यस्तै 24 गते पछाडि पुनश्च खर्च भावमा रहनेछ। यस अनुरूप हेर्दा तपाईले यो महिनामा लगानी गर्नुपर्नेछ भने 7 गते पछाडि 24 गते बीचको समयमा नवीन लगानी गर्नु उपयुक्त हुन्छ। गरेको लगानी सही ठाउँमा गरिनेछ, नयाँ ठाउँको घुमफिरको वातावरण बन्नेछ, नयाँ मित्रजन समेत बनाउन पाउनुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने अवस्था देखिन्छ। अनि शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। मङ्गल ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ 7 गतेसम्म, जसको प्रभावले गर्नाले शारीरिक आलस्यताका कुराहरू देखियो, तर 7 गते पछाडि कर्म भावमा रहनेछ, जसका प्रभावले कार्यसिद्धि भन्ने कुराहरू देखिन्छ र धार्मिक क्रियाकलापमा सरिक हुन पाइनेछ। परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न समेत पाइनेछ। त्यस्तै गरी शुक्र ग्रह पनि तपाईँको राशिबाट कर्म भावमा र एकादश भावमा रहनेछ। महिनाभरि नै सकारात्मक परिणाम मिल्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यहरू बन्नेछन् अनि यो बेलामा तपाईँले महिला वर्गहरूको विशेष साथ सपोर्ट पाइने अवस्था पनि देखिन्छ। समग्रतामा ग्रह परिवेश यस्तै रहनेछ र तपाईँ क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि के कस्तो प्रतिफल मिल्दछ त त्यो कुरा अबको क्रममा चर्चा गरौँ। तपाईँ विद्यार्थी वर्गका लागि महिना अति उत्कृष्ट रहेको छ। घुमफिरकै क्रममा पनि नयाँ चिज नयाँ ज्ञान सिक्न पाउनुहुनेछ अनि शैक्षिक भ्रमणको योग, धार्मिक भ्रमणको योग समेत यो महिनामा देखिएको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै विवाद र थोरै झन्झटका बावजुद अनि नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ, उन्नति प्रगतिको सम्भावना देखिन्छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानी गर्दै हुनुहुन्छ, नवीन सम्झौता गर्दै हुनुहुन्छ भने 7 गते पछाडि 24 गते अगाडि यो बिचको समयमा गर्नुहोला, विशेष तपाईलाई लाभ मिल्ने सम्भावना देखिन्छ। सोच्दै नसोचेका क्षेत्रबाट समेत आय आर्जनका सम्भावनाहरू देखिन्छ, त्यही अनुरूप अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% नै रहनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती चरण 7 गतेसम्मको अवधि अलि कमजोर, शारीरिक आलस्यता, अल्छीपनाले महत्त्वपूर्ण काम कार्यमा ढिलासुस्ती कुराहरू देखिन्छ। त्यस पछाडिको समय क्रमशः सुधारोन्मुख रहनेछ र काम गर्ने जोस जागर समेत बढेर जानेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईले यो महिनाको 7 गते पछाडिको समयमा थाल्नु आरम्भ गर्नु राम्रो हुन्छ र सकारात्मकता पनि मिल्नेछ, काम बन्ने अवस्था पनि देखिन्छ। सँगसँगै तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना अति उत्कृष्ट रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्। धेरै व्यक्तिको विश्वासको पात्र, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने सम्भावना एकदमै बलियो देखिएको छ। अगाडि बढ्नुहोला। शुक्रबारको दिनमा थालेका काम कार्यहरू सरल तवरले बन्ने सम्भावना पनि देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईले जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको परिणाम नमिल्ने हो कि भन्ने सम्भावना देखियो, तर महिनाको उत्तरार्धको समयमा केही हदसम्म आशा जाग्नेछ। सँगसँगै गृहिणी व्यक्तिहरूका लागि महिना सफलदायी रहेको छ र तपाईले गरेका काम कार्यहरूबाट अरू व्यक्तिहरूलाई समेत प्रभावित तुल्याउन सक्नुहुनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइने, छोटो छरितो रमाइलो यात्रामा समेत तपाईँ सरिक हुन पाउने सम्भावना एकदमै बढेर गएको छ। सामान्यतया तपाईले शनिबारको दिनमा नवीन काम कार्यको आरम्भ नगर्नुहोस् र टाढाको यात्रा पनि ननिस्कनुहोस्। आइतबारको दिनमा विशेष ख्याल गर्नुहोस्। तपाईले रिस र झोकलाई भने अलिकति नियन्त्रणमा राख्न आवश्यक देखिन्छ। अन्य पक्षहरू सकारात्मक रहेका छन्। जुन जुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि जे जे कुराहरू बताइयो त्यो कुराहरूमा विशेष चनाखो रहेर अनि अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ मिथुन राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा उत्कृष्ट बारमा शुक्रबार रहेको छ। त्यस पछाडि अर्को रहेको छ मङ्गलबारको दिन र शुभ रङ रहेको छ रातो रङ र आकाशे निलो रङ, त्यस्तै गरी घिउ रङ रहेको छ। यिनै कुराहरूलाई ख्याल गर्दै अनि आफ्ना कार्ययोजनाहरू बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेश के कस्तो रहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहनेछ त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः यो महिनाभरि नै तपाईँको राशिबाट एकादश अर्थात् 11औं भावमा सूर्य ग्रह रहनेछ, जसका प्रभावले तपाईँलाई एकादशे सर्वलाभो, कार्यसिद्धि, धनलाभ भन्ने जस्ता शुभ फल मिल्ने सङ्केत देखिन्छ। तपाईँ सरकारी क्षेत्रमा लाग्ने व्यक्तिहरू, प्रशासनिक क्षेत्रमा लाग्ने व्यक्तिहरू विशेष आम्दानी बन्नेछ अनि नयाँ नयाँ जिम्मेवारी समेत बढेर जाने खाले समय रहेको छ। रोकिएर रहेका काम कार्यहरू सरल तवरले बन्दै जानेछन्। ठुला व्यक्तिसँग तपाईँको घनिष्ठता स्थापित हुने सम्भावना समेत एकदमै बलियो देखिएको छ। अगाडि बढ्नुहोला।
त्यस्तै गरी बुध ग्रहको अवस्था हेर्नुपर्दा तपाईको राशिबाट 11औं भावमा रहनेछ 7 गतेसम्म, त्यस पछाडि 24 गतेसम्म पुनश्च दशौं भावमा र फेरि 11औं भावमा। त्यसकारणले समग्रतामा आर्थिक आयका दृष्टिले यो महिना अत्यन्त शुभकारक मान्न सकिन्छ। चालेका कदमहरू सफल बन्नेछन्, मान इज्जत पद प्रतिष्ठा मिल्नेछ र विशेषतः तपाईँ टेक्निकल सेक्टरमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उन्नतिदायक समय रहेको हुनाले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर नबस्नुहोला, अगाडि बढ्नु नै शुभ हुनेछ। त्यस्तै गरी शुक्र ग्रहको अवस्था हेर्ने हो भने 8 गतेसम्म तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि थोरै अन्यलता देखिए तापनि तपाईँ खेलकुद क्षेत्रमा, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि 8 गते पछाडिको समय पनि अत्यन्त शुभकारक रहेको छ। गुमेको पदीय दायित्व पुनश्च तपाईँलाई नै मिल्नेछ र मान इज्जत पद प्रतिष्ठा समेत बढेर जाने अवस्था देखिन्छ। त्यस्तै गरी मङ्गल ग्रहको अवस्था हेर्ने हो भने 7 गतेसम्म अष्टम भावमा रहनेछ, जसका प्रभावले गर्नाले स्वास्थ्यमा थोरै गडबडी, स्वास्थ्य कमजोरीको अवस्था देखिनेछ। त्यस कारणले खानपान, आहार विहारमा ध्यान दिनुहोला। यो 7 गते पछाडिको समय भने क्रमशः स्वास्थ्यमा सुधार भएर जानेछ र स्वास्थ्य अवस्था सामान्य बन्दै जाने अवस्था पनि देखिन्छ। यो त ग्रह अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिनाको सुरुवाती चरण थोरै कमजोर रहनेछ। तपाईँले सोचे अनुरूपको सफलता नमिल्ने हो कि भन्ने सम्भावना देखिन्छ। तर 7 गते पछाडिको समयमा विद्यार्थी वर्गले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट महिना रहेको छ। महिनाको सुरुवाती चरणमा थोरै अन्यलता देखिए तापनि नयाँ पद, नयाँ प्रतिष्ठा प्राप्तिको योग, पदोन्नतिको सम्भावना, नयाँ क्षेत्रसँग संलग्न हुने खाले सम्भावना अनि सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू पनि सरलताले बन्ने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना उत्कृष्ट मान्न सकिन्छ। आर्थिक आयका दृष्टिले एकदमै राम्रो समय छ। अत्यन्त ठुलो लगानी गर्नु छ, नवीन सम्झौता गर्नु छ भने 7 गते अगाडि 24 गते पछाडिको समयमा मात्र गर्नुहोस्। यो बिचको समयमा आर्थिक आय राम्रै हुनेछ। ठुला लगानीहरू गर्नुपर्दा मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% नै रहनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती चरण अर्थात् 7 गतेसम्मको अवस्था थोरै कमजोर छ, तर 7 गते पछाडि स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। धेरै त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। मौसम परिवर्तनको असर महिनाको सुरुवातमा स्वास्थ्यमा देखिनेछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको सुरुवाती चरणमा थोरै अन्यलता देखिए तापनि 8 गते पछाडि नयाँ जिम्मेवारी बढेर जानेछ र नयाँ तपाईँलाई पद प्रतिष्ठा, नयाँ जिम्मेवारी प्राप्तिको योग देखिएको हुनाले पनि सकारात्मक समय मान्न सकिन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिना थोरै अन्यलताका बावजुद अगाडि बढ्ने अवस्था देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि उत्तरोत्तर प्रगति र नयाँ लगानी, नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो महिनामा आर्थिक आयका दृष्टिले र जिम्मेवारीका दृष्टिले शुभकारक मान्न सकिन्छ र वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पनि तपाईँको सफल बन्ने अवस्था यो महिनामा देखिएको छ। कर्कट राशि हुने जनहरू कुनै पनि नवीन काम कार्य थाल्नुपर्नेछ भने आइतबार अथवा बुधबारको दिनमा थाल्ने, अगाडि बढ्ने गर्नुहोला, सफल बन्न सक्नुहुनेछ। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो महिना के कस्तो रहन सक्दछ त? कुन कुन ग्रहको अवस्था के कस्तो रहेको छ र तपाईँ क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहेको छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ ग्रह परिवेशको अवस्थाबाट, सूर्य ग्रहबाट। तपाईँको राशिबाट कर्मभावमा यो महिनाभरि नै सूर्यग्रह रहनेछ, जसका प्रभावले गर्नाले कार्यसिद्धि, दशमे मनसिप्सितम भन्ने जस्ता शुभ फल मिल्ने अवस्था देखिन्छ। गरेका काम कार्यहरूबाट सफलता हासिल गर्न सकिनेछ। कार्यक्षेत्रमा नवीन परिवर्तन आउनेछ। नवीन जिम्मेवारी प्राप्तिको योग देखिन्छ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइने अवसर पनि तपाईँलाई जुट्नेछ। लामो समयदेखि गर्दै आएका काम कार्यहरू असफल रहेका थिए भने यो महिनामा पहल गर्दा बन्ने सम्भावना देखिन्छ।
सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूले समेत स्थायित्व पाउनेछन्। कार्य सम्पादन सरल तवरले बन्ने अवस्था देखिन्छ। त्यस्तै गरी बुध ग्रहको अवस्था हेर्नुपर्दा तपाईँको राशिबाट दशम भावमा नै रहनेछ 7 गतेसम्म, जसका प्रभावले गरेको लगानी सही ठाउँमा गरिनेछ, त्यसबाट आय आर्जन राम्रै हुनेछ, बोली बिक्ने खाले समय रहेको छ। तर 7 गतेदेखि 24 गतेसम्मको अवधिमा तपाईँको राशिबाट पुनश्च नवम भावमा हुने बुध ग्रहका प्रभावले गर्नाले खर्चको मात्रा बढेर जानेछ। हतारमा गरेको लगानी सही ठाउँमा गरिँदैन कि भन्ने सम्भावना पनि देखिन्छ। अलि सावधान रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। तर 24 गते पछाडि पुनश्च दशम भावमा जाने बुध ग्रहका प्रभावले आर्थिक पक्षमा उन्नति, बोली बिक्ने र धेरै व्यक्तिहरूसँग घनिष्ठता स्थापित हुने, नवीन स्थानको घुमफिर गर्ने वातावरण समेत मिल्ने अवस्था देखिन्छ। शुक्र ग्रह तपाईँको राशिदेखि अष्टम भावमा रहनेछ 8 गतेसम्म, जसका प्रभावले गर्नाले विवादको सामना गर्नुपर्नेछ। सही बोल्दा बोल्दै पनि तपाईँले मुकाबिला गर्नुपर्ने, नकारात्मक काम कार्यहरूमा तपाईँलाई आरोप प्रत्यारोप लाग्ने जस्ता कुराहरू देखिन्छ। संयमतापूर्वक अगाडि बढ्नुहोला। 8 गते पछाडिको समय क्रमशः सुधारोन्मुख भएर जानेछ। मङ्गल ग्रह तपाईँको राशिदेखि सप्तम भावमा रहनेछ 7 गतेसम्म, त्यस पछाडि अष्टम भावमा जानेछ, जसका प्रभावले गर्नाले दाम्पत्य सम्बन्धमा थोरै उतार चढावको सङ्केत यसले देखाएको छ। सावधान रहनुहोला, कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। 8 गते पछाडिको समयमा तपाईँलाई स्वास्थ्य अवस्थामा समेत थोरै गडबडीको अवस्था देखिन्छ। त्यसकारणले प्रत्येक मङ्गलबारको दिनमा यो महिनाभरि नै गणेश भगवानको पूजा आराधना गर्ने गर्नुहोला। मङ्गलबारको दिनमा ओम अम अङ्गारकाय नमः यो मन्त्रलाई जप गर्ने गर्नुहोला कम्तीमा 21 पटक। त्यसले तपाईँलाई सकारात्मक फल मिल्नेछ, सकारात्मक ऊर्जा मिल्नेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना मध्यमप्रद रहेको छ। तपाईँ अलिकति चनाखो बन्न सक्नुभयो भने धेरै कुराहरू सिक्न पाउनुहुनेछ। अवसर हुँदाहुँदै पनि मध्यम स्तरको पढाइ अध्ययन यो महिनामा हुने हो कि भन्ने सम्भावना देखियो। तपाईँ जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने महिना अति उत्कृष्ट रहेको छ। 7 गते पछाडि त अझ तपाईँले सोचे अनुरूपका काम कार्यहरू पनि बन्दै जाने अवस्था देखिन्छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। ठुला व्यक्तिहरूसँग पनि सम्पर्क बन्नेछ। त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 7 गतेसम्मको अवधि अति उत्कृष्ट, 24 गते पछाडिको समय पनि अति उत्कृष्ट। यो बिचको समय भने तपाईँको लागि अलिक कमजोर छ। हतारमा नवीन लगानी नगर्नुहोला। हतारमा लहै लहैमा अरूको भरमा आफ्ना महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन नगर्नुहोला। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू महिनाको मध्य अवधिमा देखिनेछन्, तर आत्तिनु पर्दैन, त्यस्तो धेरै जटिलता यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने उतार चढावको सामना गर्नुपर्ने अवस्था यो महिनामा देखिएको छ। त्यसकारणले बोली वचन व्यवहारमा आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईँले यो महिनामा 8 गते पछाडिको समयमा थाल्दा पुनश्च प्रयास गर्दा काम बन्ने सम्भावना एकदमै मजबुत देखिएको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना मध्य अवधि सम्बन्धको अवधि थोरै तनावदायी रहे तापनि क्रमशः उत्तरार्धको समयमा पनि जिम्मेवारी बन्ने अनि ठुला व्यक्तिहरूसँग सम्पर्क बन्ने, नवीन कदम चाल्दा धेरै व्यक्तिहरूको साथ सपोर्ट पाइने, हाइहाईको पात्र बनिने जस्ता कुराहरू पनि देखिएको छ। त्यस्तै गृहिणी व्यक्तिहरूका लागि यो महिना माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ महिनाको सुरुवाती चरणमा नै र नयाँ ठाउँको घुमफिर समेत गर्न पाउनुहुनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ र काम गर्ने अझ जाँगर बढेर जानेछ। अझ अगाडि बढ्नका लागि तपाईँलाई जुन हौसला थपिने अवस्था पनि यो महिनामा देखिएको छ। समग्रतामा सिंह राशि हुने जनहरू प्रत्येक मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना र जुन अघि बताइयो ओम अम अङ्गारकाय नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्ने गर्नुहोला। महिना समग्रतामा उत्कृष्ट नै मान्नुपर्दछ। दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा भने अलिकति निकटता ल्याउने प्रयास गर्नुहोला। तपाईँ सिंह राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बुधबार र अर्को रहेको छ आइतबारको दिन। यो दुई दिन अति उत्कृष्ट छन्। नवीन काम कार्य थाल्दाखेरिमा एकदमै ध्यान दिएर अगाडि बढ्नुहोला। यो महिना तपाईँको सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि।
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि यो 2079 साल जेठ महिना के कस्तो रहन सक्दछ त, ग्रह परिवेश के कस्तो रहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहेको छ, त्यो कुरा मैले अबको क्रममा चर्चा गर्दैछु। यो चर्चालाई अगाडि बढाउँ सूर्य ग्रहको अवस्थाबाट। तपाईको राशिबाट नवम भावमा सूर्य ग्रह रहेको छ, जसका प्रभावले गर्नाले कान्ति क्षय भन्ने फल मिल्दछ, यानि कि शारीरिक आलस्यताले काम कार्यमा ढिला सुस्ती, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यमा पनि तपाई सही रूपमा अगाडि बढ्न नसक्दा पछाडि परिने हो कि भन्ने सम्भावना यसले देखाएको छ। त्यसकारणले पनि अलिकति जाँगरिलो बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउनु होला तामाको भाँडाले, अनि सँगसँगै ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रहलाई जब मजबुती बनाउनुहुन्छ काम गर्ने क्षमता बढेर जानेछ, जोस जाँगर बढेर जानेछ। सँगसँगै तपाईले महत्त्वपूर्ण जिम्मेवारी भने प्राप्त हुने खाले यो महिना छ, त्यति नै हो आफू जाँगरिलो बनेर अगाडि बढ्न आवश्यक देखियो। बुध ग्रह तपाईँको राशिबाट 7 गतेसम्म नवम भावमा रहनेछ, 7 गते पछाडि 24 गतेसम्म अष्टम भावमा रहनेछ, जसका प्रभावले गर्नाले 7 गतेसम्म गरेको लगानी सही ठाउँमा गरिनेछ, अग्रज व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ, व्यावसायिक कामकारीहरू तपाईँको सही रूपमा अगाडि बढ्नेछ, धेरै व्यक्तिमाझ आफ्नो कला देखाएर अनि प्रस्तुति देखाएर मन मस्तिष्कमा बस्न सकिनेछ। तर यो 7 गते पछाडि 24 गतेसम्मको अवधि भने अलि खर्चिलो रहेको छ। गरेको लगानी पनि सही ठाउँमा गरिँदैन कि भन्ने सम्भावना देखियो। एकदमै चनाखो रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। कम बोल्ने र नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। लिखित रूपमा आफू बलियो भएर मात्र अनि आर्थिक लेनदेनका कारोबार गर्नुहोला, होइन भने यो समय कमजोर नै मान्नु पर्दछ। 24 गते पछाडिको समय भने आर्थिक क्रियाकलाप पुनश्च उत्तिकै रूपमा अगाडि बढ्नेछ, गरेको लगानी सही ठाउँमा गरिनेछ, महत्त्वपूर्ण अवसर प्राप्तिको योग समेत देखिएको छ। त्यस्तै गरी शुक्र ग्रह तपाईको राशिबाट 8 गतेसम्म सप्तम भावमा रहनेछ, जसका कारणले गर्नाले नवीन प्रेम प्रस्तावको योग देखिएको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ, दाम्पत्य सम्बन्ध सुमधुर बन्ने खाले समय देखिएको छ। तर 8 गते पछाडिको समयमा भने अष्टम भावमा जाने शुक्र ग्रहका प्रभावले गर्नाले पति पत्नी बीचमा थोरै असामञ्जस्यता पैदा हुन सक्दछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आरोप प्रत्यारोप सहनुपर्ने अवस्था पनि रहन सक्दछ। एकदमै चनाखो रहेर आफ्ना क्रियाकलापलाई अगाडि बढाउन आवश्यक देखिन्छ। त्यस्तै गरी मङ्गल ग्रहको अवस्था हेर्ने हो भने 7 गतेसम्म छैटौँ भावमा रहनेछ, जसलाई रोगस्थान मानिन्छ। स्वास्थ्य अवस्थामा यसले थोरै गडबडीको सङ्केत देखिएको छ। तपाईले खानपान आहार विहारमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। तर 7 गते पछाडि सप्तम भावमा जाने मङ्गल ग्रह जुन बृहस्पतिको घरमा भइदिन्छ, जसका प्रभावले गर्नाले मीन राशिको मङ्गल ग्रहले तपाईलाई माङ्गलिक कृत्यमा सहभागी हुने अवसर जुट्नेछ, धार्मिक आस्था जागृत हुनेछ, धार्मिक यात्रा भ्रमणको योग समेत यो महिनामा देखिएको छ। यो 7 गते पछाडिको समयमा। यो त ग्रह अवस्था अनुसारको फल थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि महिना अति उत्कृष्ट छ। चालेका कदमहरू सफल बन्नेछन्, नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। थोरै समय तपाईले लिनुभयो भने पनि अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगति गर्न सकिने सम्भावना देखिएको छ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै अब्जसको सामना गर्नुपर्ने हो कि भन्ने सम्भावना देखिन्छ। विशेषतः महिनाको मध्यावधि अति कमजोर छ। हतार गरेर नवीन कदम नचाल्नुहोला, हतार गरेर काम कार्यको आरम्भ नगर्नुहोला। धैर्यताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। 7 गतेदेखि 24 गतेसम्मको अवधि अलिकति कमजोर छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईले नवीन लगानी गर्नु छ, नवीन कदम अगाडि बढाउनु छ, सम्झौता गर्नु छ भने 7 गतेसम्म गर्नुहोस् अथवा 24 गते पछाडि गर्नुहोस्। त्यो बिचको समय भने अलिक कमजोर छ। आफूले सही रूपमा आम्दानी त्यसको प्रतिफल लिन पाइँदैन कि भन्ने सम्भावना छ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू महिनाको मध्य अवधिमा देखिनेछन्, डराउनु पर्दैन, त्यस्तो धेरै जटिलता छैन। सँगसँगै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाको सुरुवाती चरण एकदमै सुमधुर रहनेछ। 7 गते पछाडिको समयमा सानातिना खटपटहरू आइराख्न सक्दछन्, त्यसकारणले सम्बन्धलाई सुमधुर बनाउने प्रयास गर्नुहोला। सँगसँगै तपाईको वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको सुरुवाती चरण अथवा अन्तिम चरणमा बन्ने सम्भावना एकदमै बलियो रूपमा देखिएको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि 7 गते पछाडिको समय सकारात्मक छ। आय आर्जन तपाईँलाई राम्रै हुनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने अवस्था पनि देखिन्छ। सँगसँगै गृहिणी व्यक्तिहरूका लागि यो महिनामा माङ्गलिक कृत्यमा सहभागी हुन पाइने, महिनाको अन्त्य समयमा अनि सँगसँगै दाम्पत्य सम्बन्ध पनि निकट नै रहने, आफ्ना काम कार्यहरू सिद्ध्याएर घुमफिरमा समेत समय निकाल्न सकिनेछ। महिनाको उत्तरार्धको समय शुभकारक मान्न सकिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनाको 7 गतेसम्मको अवस्था एकदमै राम्रो छ। 7 गते पछाडिको समय भने अलि कमजोर छ। हतार गरेर नवीन लगानी, नवीन सम्झौता नगर्नु नै उचित हुनेछ। र यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनहरू यो महिनाका लागि सबैभन्दा शुभ बारहरूमा रहेका छन् सोमबारको दिन र त्यस्तै गरी अर्को रहेको छ मङ्गलबारको दिन। यी दुई दिनमा गरेका काम कार्यहरू सरल तवरले बन्ने सम्भावना देखिन्छ। अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि।
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो 2079 साल जेठ महिना के कस्तो रहन सक्दछ त, ग्रह परिवेश के कस्तो रहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहनेछ, कुन कुन बार तपाईँले नवीन काम कार्यको आरम्भ गर्ने, कुन कुन बार नगर्ने, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट अष्टम भावमा यो महिनाभरि नै रहनेछ, जसको प्रभावले तपाईँलाई स्वास्थ्य अवस्थामा गडबडी, मान्यजनसँग सामान्य कुरामा पनि विवादको सामना गर्नुपर्ने, सामान्य कुरामा पनि केही खटपटको योगहरू देखिएको छ। त्यस कारणले पनि प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउने अनि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। सूर्यलाई पावरफुल बनाउन आवश्यक देखिन्छ। सँगसँगै बुध ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ 7 गतेसम्म, जसका प्रभावले गर्नाले अर्को लै लै उक्साटमा लाग्दाखेरिमा नकारात्मक स्थानमा पो धन खर्च गरिने हो कि लगानी गर्ने हो कि भन्ने सम्भावना देखिन्छ। सावधान रहनुहोला। तर 7 गते पछाडि 24 गतेसम्मको अवधि भने सकारात्मक छ, सही ठाउँमा लगानी गरिनेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवको समेत राम्रो साथ सपोर्ट तपाईँलाई मिल्ने अवस्था देखिन्छ। सँगसँगै यो 24 गते पछाडि पुनश्च अष्टम भावमा रहने यो बुध ग्रहका प्रभावले गर्नाले पुनश्च खर्चको मात्रा बढेर जाने र सामान्य कुरामा पनि विवादको सामना गर्नुपर्ने, बोलीमा अलिकति तपाईँले चनाखोपन अपनाउनु पर्ने अवस्था देखिन्छ। त्यस्तै गरी शुक्र ग्रह तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ 8 गतेसम्म। यो प्रभाव तपाईँका लागि सकारात्मक नै रहनेछ। शत्रु पक्षमाथि विजय हासिल गर्न सकिनेछ। आफ्ना आफन्तजन इष्टमित्र बन्धु बान्धवसँगको सम्बन्ध पनि घनिष्ठ रहनेछ। तर 8 गते पछाडिको समयमा तपाईँको राशिबाट सप्तम भावमा रहने शुक्र ग्रहका प्रभावले गर्नाले माया प्रेमको बन्धनमा कता कता कटुपन आउने हो कि भन्ने सम्भावना देखिन्छ। दाम्पत्य सम्बन्धमा समेत यसले केही तिक्ततापन उत्पन्न गर्न सक्दछ, सावधान रहनुहोला। सँगसँगै मङ्गल ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ 7 गतेसम्म, जसका प्रभावले गर्नाले पेटसँग सम्बन्धित समस्या स्वास्थ्यमा देखिन सक्दछ। आहार विहारमा विशेष ध्यान पुर्याउन आवश्यक देखिन्छ भने 7 गते पछाडिको समयमा भने शत्रुनाश भन्ने फल मिल्नेछ, शत्रु पक्षहरू कमजोर भएर जानेछन्। यो त ग्रह अवस्थाको कुरा थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि भने यो महिना 7 गते पछाडिको समय सकारात्मक रहेको छ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र ज्ञान आर्जन गर्ने खाले महिना भनेर पनि चिन्न सकिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने महिना अलिकति कमजोर छ। गरिरहेको काम कार्यबाट पनि थोरै टाढा जानुपर्ने हो कि भन्ने सम्भावना देखिन्छ। एकदमै ध्यान दिनुहोला र नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। नवीन कदम चाल्दाखेरिमा केही विवादको सामना गर्नुपर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको मध्य समय तपाईँको लागि केही हदसम्म सकारात्मक मान्नुपर्दछ। महिनाको सुरुवाती चरण र अन्तिम चरण यानि कि 7 गते अगाडि र 24 गते पछाडिको समय भने अलिकति कमजोर छ। हतार गरेर नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ।
पारिवारिक सम्बन्धमा महिनाको सुरुवाती चरणमा थोरै केही तिक्तता उत्पन्न हुन सक्दछ। 7 गते पछाडि सम्बन्ध सुमधुर भएर जाने अवस्था देखिन्छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा यो महिनामा 7 गतेसम्मको अवस्था राम्रो छ। 7 गते पछाडि यानि कि जब 8 गते लाग्छ त्यसपछि सम्बन्धमा केही न केही तिक्तता, केही न केही मनमुटाव उत्पन्न हुन सक्दछ र दाम्पत्य सम्बन्धमा पनि त्यही नै हो। 8 गते पछाडिको समय अलिकति कमजोर छ, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नु नै उपयुक्त हुन्छ। वैदेशिक क्षेत्रका अपुरा कामकार्यहरू छन् भने तपाईले यो महिनामा महिनाको सुरुवाती चरण र अथवा अन्तिम चरणमा गर्नु उपयुक्त हुन्छ कि 7 गते अगाडि कि 24 गते पछाडिको समयमा गर्दा सफलता हासिल गर्न सकिने सम्भावना देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईका लागि भने यो महिना मध्यमप्रद रहेको छ। महिनाको मध्य समयमा थोरै केही नोक्सानी बेहोर्नु परे तापनि महिनाको सुरुवाती चरण र अन्तिम चरणमा भने सकारात्मक फल नै मिल्ने अवस्था देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि अलिकति झन्झटको सामना गर्नुपर्ने अवस्था आउन सक्दछ 8 गते पछाडिको समयमा। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 8 गतेसम्मको अवस्था राम्रो, 8 गते पछाडिको समय भने कमजोर रहेको छ। हतार गरेर नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। तपाईका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बिहिबारको दिन र त्यस्तै गरी अर्को शुभ बार रहेको छ शुक्रबारको दिन। सबैभन्दा अशुभ बार रहेको छ आइतबारको दिन र अर्को रहेको छ सोमबारको दिन। यही अनुसार नवीन कार्यतालिका बनाएर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। तपाईँको यो 2079 साल ज्येष्ठ महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि यो 2079 साल ज्येष्ठ महिना के कस्तो रहेको छ त? ग्रह परिवेश के कस्तो रहेको छ, तपाईलाई के कस्तो प्रतिफल मिल्दछ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कति प्रतिशत भाग्यबल रहेको छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्यग्रह तपाईँको राशिदेखि सप्तम भावमा यो महिनाभरि नै रहनेछ, जसका प्रभावले थोरै अहङ्कार बन्ने, थोरै मयुम भन्ने भावनाले गर्नाले विवादको सामना पो गर्नुपर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसलाई नियन्त्रण गर्नुहोला। तर महत्त्वपूर्ण जिम्मेवारी प्राप्तिको योग यो महिनामा तपाईलाई देखिएको छ। ठूला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर तपाईलाई जुट्नेछ। अलिकति नम्रता देखाउन आवश्यक देखिन्छ। त्यति गर्नुभयो भने सफलदायी समय भनेर पनि चिन्न सकिन्छ। त्यस्तै गरी बुध ग्रहको अवस्था हेर्ने हो भने 7 गतेसम्म तपाईँको राशिबाट सप्तम भावमा रहनेछ, जसका प्रभावले आकर्षण शक्ति बढेर जानेछ। अन्य व्यक्तिहरूलाई पनि आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्ने क्षमता तपाईँमा विकास हुनेछ अनि आर्थिक क्रियाकलापमा समेत सफलताको योग देखिएको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। तर 7 गते पछाडि 24 गतेसम्म तपाईँको राशिबाट छैटौँ भावमा रहने बुध ग्रहका प्रभावले गर्नाले अनावश्यक स्थानमा लगानी गरिने, गरेको लगानीबाट त्यति राम्रो प्रतिफल नमिल्ने जस्ता अलिकति अशुभ सङ्केत देखिएको हुनाले लगानी गर्दा विशेष सावधान रहन आवश्यक देखिन्छ। 24 गते पछाडि पुनश्च सकारात्मक समय मान्न सकिन्छ। शुक्र ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ 8 गतेसम्म, जसको प्रभावले सन्तान पक्षबाट तपाईलाई सुख सुविस्ता, साथ सपोर्ट राम्रो मिल्ने अवस्था यो महिनामा देखिएको छ। सँगसँगै पारिवारिक सम्बन्ध निकट रहने अनि परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाइने जस्ता सकारात्मक पक्षहरू देखिन्छन्। तर 8 गते पछाडि त्यो शुक्र ग्रह छैटौँ भावमा जान्छ अनि जस सँगसँगै सामान्य कुरामा पनि अलिकति बढी विवादको सामना गर्नुपर्ने, शत्रु पक्षहरू सक्रिय रहने जस्ता कुराहरू देखिन्छन्। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि थोरै कता कता आफ्नो मान इज्जत पद प्रतिष्ठामा आँच आउने क्रियाकलाप पो हुने हो कि भन्ने सम्भावना देखिन्छ। सावधान रहेर आफ्ना क्रियाकलापलाई अगाडि बढाउन आवश्यक देखिन्छ। त्यस्तै गरी मङ्गल ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ 7 गतेसम्म, जसका प्रभावले स्थानान्तरणको सम्भावना देखिएको छ। गरिरहेको कामबाट थोरै अदल बदलको योग देखिएको छ, अलिकति सावधान रहनुहोला। 7 गते पछाडिको समय पञ्चम भावमा जान्छ, जस सँगसँगै सामान्य पेटसँग सम्बन्धित समस्या त देखिन सक्दछ र पनि धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ, अरू व्यक्तिहरूको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। मिश्रित फल मङ्गल ग्रहले दिनेछ। यो त ग्रह अवस्थाको कुरा थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना अति उत्कृष्ट रहेको छ। घुमफिरमा नै नयाँ चिज, नयाँ ज्ञान सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने अनि विद्यार्थी वर्गहरूले शैक्षिक क्षेत्रमा विशेष उन्नति प्रगति गर्न सकिने सम्भावना देखिएको हुनाले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै विवादका बावजुद अनि मात्र अगाडि बढ्ने समय रहेको छ। सावधान रहेर नम्रतापूर्वक इमान्दारीपूर्वक अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 7 गते अगाडि र 24 गते पछाडिको समय शुभ छ। बिचको समय अलिकति विवादको सामना गर्नुपर्ने हो कि भन्ने सम्भावना छ। सावधान रहेर अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध एकदमै निकट रहने अवस्था देखिन्छ। यो 8 गते पछाडि थोरै केही सानातिना मनमुटाव हुन्, तर त्यस्तो दीर्घकालीन रूपमा देखिँदैन, आत्तिहाल्नुपर्ने अवस्था छैन। सँगसँगै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धको कुरा गरिरहनु पर्दा यो 7 गते पछाडि 24 गते बीचको समयमा थोरै मनमुटावको योग देखिएको छ, तिक्तता उत्पन्न हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा थोरै केही टाढिने अवस्था रहन सक्दछ। लचिलोपना तपाईँले देखाउन आवश्यक देखिन्छ। सम्बन्धलाई निकट बनाउने प्रयासमा लाग्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले महिना थोरै कमजोर छ। आहार विहारमा तपाईँले ध्यान पुर्याउन आवश्यक देखिन्छ। विशेषतः 8 गते पछाडिको समय स्वास्थ्यका लागि अलिकति प्रतिकूल असर पर्ने अवस्था देखिन्छ। सँगसँगै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने समय एकदमै राम्रो छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मनज्ञ नाफा कमाउने खाले समय मान्न सकिन्छ। गृहिणी व्यक्तिहरूका लागि समेत महिनाको सुरुवाती चरण र अन्तिम चरणमा थोरै नयाँ ठाउँको घुमफिर गर्न पनि पाइने अवस्था देखिन्छ र माङ्गलिक कृत्यमा सहभागी हुन पाइने सकारात्मक समय रहेको छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईँले यो महिनाको उत्तरार्धको समयमा पहल गर्दाखेरिमा बन्ने सम्भावना पनि एकदमै बलियो देखिएको छ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट रहेको छ महिना। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले महिनाको 8 गतेभित्र नवीन काम कार्यको आरम्भ गर्दा, नवीन कदम चाल्दाखेरिमा दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना देखिएको हुनाले यो 8 गते अगाडिको समयमा नै नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। 8 गते पछाडि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। वृश्चिक राशि हुनेजनहरू विशेषतः तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदो सूर्यलाई जल चढाउने अनि ओम गृणी सूर्याय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। जब सूर्यलाई पावरफुल बनाउनुहुन्छ गरेका काम कार्यहरू सफलतापूर्वक अगाडि बढाउन सक्नुहुनेछ। तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बिहिबारको दिन, अर्को बुधबारको दिन रहेको छ। कुनै पनि नवीन काम कार्य थाल्दाखेरिमा यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईँको यो 2079 साल जेठ महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस, धनु राशि।
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो 2079 साल जेठ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि के कस्तो प्रतिफल मिल्दछ? ग्रह परिवेश के कस्तो रहेको छ? कति प्रतिशत तपाईँका लागि भाग्यबल रहन सक्दछ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रहबाट सुरु गरौँ। सूर्य ग्रह तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ, जसका प्रभावले गर्नाले शत्रु क्षय भन्ने फल मिल्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। तपाईँले चालेका काम कार्यहरूमा सफलताको योग बनेको छ। लामो समयदेखि विवाद रहेका काम कार्यहरूमा समेत सफलता प्राप्ति हुने योग यो महिनामा बनेको छ र ठुला व्यक्तिहरूसँग तपाईँको सम्बन्ध स्थापित हुनेछ। अग्रज व्यक्तिहरूको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यमा सफलता मिल्नेछ। विशेष समय रहेको छ, अगाडि बढ्नुहोला। त्यस्तै गरी बुध ग्रह तपाईँको राशिबाट छैटौँ भावमा नै रहनेछ 7 गतेसम्म। 7 गतेदेखि 24 गतेसम्म पञ्चम भावमा हुनेछ, जसका प्रभावले थोरै तपाईँको आर्थिक क्रियाकलापमा केही मनमुटाव हुने अथवा आर्थिक क्रियाकलापकै कारणले गर्नाले सम्बन्ध बिग्रिने अवस्था रहन सक्दछ। यो 24 गतेसम्म, 7 देखि 24 गतेको समय अलिकति कमजोर छ, हतार गरेर नवीन लगानी नगर्नुहोला। 24 गते पछाडिको समय पुनश्च तपाईँको लागि सकारात्मक रहेको छ, नवीन लगानी गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। शुक्र ग्रह तपाईँको राशिदेखि चतुर्थ भावमा रहनेछ यो 8 गतेसम्म, जसका प्रभावले गर्नाले थोरै स्थानान्तरणको समस्या र भय डर त्रासको वातावरण पनि बन्न सक्दछ। अलिकति सावधान रहनुहोला। 8 गते पछाडिको समय सकारात्मक छ। सन्तान पक्षको विशेष साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट बन्ने अवस्था पनि देखिन्छ। आफ्ना आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत घनिष्ठ भएर जाने अवस्था यो अवधिमा देखिएको छ। नवीन कदम चाल्दाखेरिमा सफल नै भइनेछ। ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोला।
मङ्गल ग्रह तपाईँको राशिदेखि तृतीय भावमा रहनेछ यो 7 गतेसम्म, जसका प्रभावले पराक्रम बढ्नेछ। कृषि क्षेत्रबाट मनज्ञ नाफा कमाउन सकिनेछ। पशुपालनबाट समेत राम्रो आय आर्जन लिने खाले समय रहेको छ। तर 7 गते पछाडि यो महिनाभरि नै तपाईँको राशिबाट चतुर्थ भावमा रहने मङ्गल ग्रहका प्रभावले गर्नाले थोरै स्थानान्तरणको समस्या अनि अग्रज व्यक्तिहरूसँग थोरै केही मनमुटाव हुने हो कि भन्ने सम्भावना देखियो। प्रत्येक मङ्गलबारको दिनमा तपाईँले गणेश भगवानको पूजा आराधना गर्ने अनि ओम अम अङ्गारकाय नमः यो मन्त्र जप गर्ने गर्नुहोला कम्तीमा पनि 21 पटक, त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिनाको सुरुवाती चरण एकदमै राम्रो रहेको छ। 8 गतेसम्म सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने, सकारात्मक ऊर्जा, सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। तर 7 गते पछाडिको समय भने थोरै कमजोर छ। हतार नगर्नुहोस्, त्यही नै हो। मङ्गलबारको दिनमा शुद्ध चिज खाने अनि गणेशजीको पूजा आराधना गर्ने गर्नुभयो भने अध्ययन अध्यापन क्षेत्र, शैक्षिक क्षेत्र मजबुत बन्दै जानेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% मात्र रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि यो महिना अति उत्कृष्ट रहेको छ। चालेको कदम सफल बन्नेछ। ठुला व्यक्तिहरूसँग राम्रो सम्बन्ध स्थापित गर्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठा प्राप्तिको योग देखिएको छ। गुमेको पदीय दायित्व पुनश्च प्राप्त हुन सक्ने सम्भावना पनि बलवान देखिएको छ। अगाडि बढ्नुहोला, सकारात्मकता ज्यादा मिल्ने खाले समय रहेको छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको मध्यावधि कमजोर रहे तापनि 7 गते अगाडि र 24 गते पछाडिको समय भने आय आर्जन र नवीन लगानीको दृष्टिले अति उत्कृष्ट समय रहेको छ। अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा महिनाको सुरुवाती चरणमा थोरै केही मनमुटाव गडबडी देखिए तापनि 8 गते पछाडिको समय सम्बन्ध निकट बन्दै जानेछ र परिवारजन बीचमा भएको जुन तिक्तता थियो त्यो हटेर जाने सम्भावना पनि बलवान देखिएको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाको मध्य अवधिमा थोरै गडबडी देखिए तापनि पूर्वार्ध र उत्तरार्धको समय भने सम्बन्ध एकदमै निकट रहने अवस्था देखिएको छ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 8 गते पछाडिको समय अति उत्कृष्ट रहेको छ। चालेको कदमबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। उच्च स्थान प्राप्तिको योग बनेको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्धको समय अति उत्कृष्ट रहेको छ। तपाईँ वैदेशिक क्षेत्रका काम कार्यहरू अड्किरहेका छन्, अगाडि बढाउने प्रयासमा हुनुहुन्छ भने 7 गते अगाडि अथवा 24 गते पछाडि लागि पर्नुहोला। काम बन्ने अवस्था पनि देखिएको छ। तपाईँ समग्रतामा हेर्दाखेरिमा स्वास्थ्य अवस्थाका दृष्टिले पेटसँग सम्बन्धित समस्या थोरै देखिन सक्दछ। यो 8 गते पछाडिको समयमा तपाईँले खानपान आहार विहारमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ धनु राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा उत्कृष्ट बार रहेको छ शुक्रबारको दिन र अर्को आइतबारको दिन। कुनै पनि नवीन काम कार्य थाल्दा यी बारमा थाल्नु एकदमै उपयुक्त हुनेछ। तपाईँको यो 2079 साल जेठ महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल जेठ महिना के कस्तो रहेको छ त, ग्रह परिवेश के कस्तो रहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कति प्रतिशत भाग्यबल मिल्नेछ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। यो चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट सूर्य ग्रहबाट। सूर्यग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ, जसका प्रभावले गर्नाले तपाईँलाई थोरै मनमुटावको सङ्केत, पारिवारिक सम्बन्धमा थोरै तिक्तता ल्याउने सम्भावना त्यो देखिएको छ। एकदमै सावधान रहनुहोला। अग्रज व्यक्तिहरूसँगको सम्बन्धलाई निकट राख्ने प्रयास गर्नुहोला। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत यसले थोरै ढिलासुस्तीको अवस्था देखिएको छ। यी नकारात्मक परिणामबाट जोगिनको लागि र सकारात्मकता प्राप्त गर्नको लागि प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउनुहोला अनि त्यसपछि ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्ने गर्नुहोला कम्तीमा पनि 27 पटक। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ र गरेका काम कार्यहरूबाट सफलता प्राप्त हुनेछ। सँगसँगै बुध ग्रह तपाईँको राशिबाट पञ्चम भावमा नै रहनेछ यो महिनाको 7 गतेसम्म, जसका प्रभावले गरेको लगानी, गरेको सम्झौता सही ठाउँमा गरिनेछ। आर्थिक क्रियाकलापमा सकारात्मकता देखिनेछ। तर 7 गते पछाडि 24 गतेसम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भावमा रहने बुध ग्रहका प्रभावले गर्नाले थोरै मनमुटाव अनि आफ्ना आफन्तजनसँग नै केही विवादको सामना गर्नुपर्ने अनि मनमा भय, डर, त्रासको वातावरण यी कुराहरू देखिएको छ। सावधान रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। नवीन लगानी नगर्नु नै उपयुक्त हुन्छ। तर 24 गते पछाडिको समयमा पुनश्च सकारात्मकता मिल्नेछ, गरेको लगानी सही ठाउँमा गरिनेछ। शुक्र ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ महिनाको 8 गतेसम्म, जसका प्रभावले गर्नाले सकारात्मकता मिल्नेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू सकारात्मकता ऊर्जा मिल्नेछ र सफलता हासिल गर्न सकिनेछ। तर 8 गते पछाडि चतुर्थ भावमा रहने शुक्र ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद आइलाग्ने अनि प्रेम प्रेमिका बीचको सम्बन्धमा केही न केही मनमुटावको योग, महिला वर्गबाट अपहेलित हुनुपर्ने जस्ता कुराहरू पनि देखिएको छ। सावधान रहेर अगाडि बढ्नुहोला। मङ्गल ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ जेठ महिनाको 7 गतेसम्म, जसका प्रभावले गर्नाले धनक्षय भन्ने फल मिल्दछ। सकारात्मक ठाउँमा होइन, नकारात्मक ठाउँमा लगानी गरिने हो कि फुर्मासे बानीको विकास हुने हो कि भन्ने सम्भावना भयो। सँगसँगै आँखा र दाँतसँग सम्बन्धित समस्या पनि यसले ल्याउन सक्दछ। सावधान रहेर अगाडि बढ्नुहोला। 7 गते पछाडिको समयमा भने तृतीय भावमा रहने मङ्गल ग्रहका प्रभावले पराक्रम बढेर जानेछ। कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि उन्नति प्रगतिको सम्भावना देखिन्छ। अग्रसरताका साथ अगाडि बढ्नुहोला। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना सकारात्मक नै मान्नु पर्दछ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। महिनाको मध्य समयमा थोरै आलस्यता पैदा हुन सक्दछ, त्यसलाई त्यागेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्ने, सामान्य कुरालाई पनि दोहोऱ्याएर तेह्राएर गर्नुपर्ने अवस्था रहन सक्दछ। विशेषतः 8 गते पछाडिको समयमा अलि बढी सावधान रहनुहोला। आइतबार उदाउँदा सूर्यलाई जल चढाउने र मन्त्र जप गर्ने कुराहरूलाई मैले अघि पनि बताएँ, त्यसलाई ध्यानपूर्वक गर्नुहोला। सकारात्मकता केही हदसम्म मिल्नेछ। र तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% मात्र रहनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि यो महिनामा 7 गतेसम्मको अवस्था सकारात्मक छ र 24 गते पछाडिको समय सकारात्मक छ। गरेको लगानी, गरेको सम्झौताबाट सकारात्मक परिणाम, आर्थिक उपार्जन गर्न सक्नुहुनेछ। तर यो बीचको समय यानि कि 7 देखि 24 गते बीचको समय भने तपाईँको लागि कमजोर रहेको छ। गरेको लगानी सही ठाउँमा नगरिने अनि सामान्य कुरामा पनि विवादको सामना गर्नुपर्ने जस्ता कुराहरू छन्, त्यस कारणले सावधान रहनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सानातिना कुरामा पनि विवाद सामना गर्नुपर्ने अवस्था हुने हो कि भन्ने सम्भावना देखियो, सावधान रहनुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत 8 गते पछाडिको समय कमजोर छ। नवीन प्रेम प्रस्ताव उचित देखिँदैन। भइरहेको प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि तिक्तता उत्पन्न हुन सक्दछ। सावधान रहन नै आवश्यक देखिन्छ। लचिलो बन्नुहोला, कम बोल्नुहोला। सँगसँगै कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू महिना मध्यमप्रद रहेको छ। उत्तरार्धको समयमा आर्थिक उपार्जन गर्न सकिनेछ। पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँका वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको 8 गते अगाडिको समयमा तपाईँले पुनः प्रयास गर्दा अगाडि बढ्दा सफलता हासिल गर्न सकिने सम्भावना बढी देखिएको छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको 8 गतेसम्मको अवस्था तपाईँको लागि सकारात्मक रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्, अगाडि बढ्नुहोला। 8 गते पछाडिको समयमा पहिला थालेका र अपुरा रहेका काम कार्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। तपाईँ मकर राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बिहिबारको दिन र अर्को दोस्रो रहेको छ सोमबारको दिन। कुनै पनि नवीन काम कार्य थाल्दै नै बार पारेर अगाडि बढ्नुहोला र जुन जुन तपाईँलाई आइतबारको दिनमा गर्ने कुराहरू बताइयो त्यो कुरालाई पालना गरेर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल जेठ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहनेछ, ग्रह अवस्था के कस्ता रहेका छन्, अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ ग्रह परिवेशको अवस्थाबाट। तपाईँको राशिबाट चतुर्थ भावमा यो महिनाभरि नै सूर्य ग्रह रहनेछ, जसको प्रभाव तपाईँका लागि नकारात्मक रहन सक्दछ। मानहानि भन्ने जस्ता कुराहरू देखिन सक्दछ। गरिरहेका काम कार्यहरूमा पनि तपाईँका विरोधीहरूले कता कता अब्जस दिने अथवा तपाईँको खुट्टा तान्ने प्रवृत्तिको धेरै त्यहीँ यहाँ विकास हुन सक्दछ। त्यसकारणले सावधान रहेर अगाडि बढ्नुहोला। थोरै गल्तीले पनि धेरै सजाय भोग्नुपर्ने अवस्था रहन सक्दछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा अलिकति बढी ढिला सुस्तीको अवस्था पनि सामना गर्नुपर्ने अवस्था रहन सक्दछ। त्यसकारणले पनि प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको भाँडाले जल चढाउने गर्नुहोला अनि ओम गृणीश्वरीयाय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। त्यसले तपाईलाई सकारात्मक फल दिनेछ। सँगसँगै बुध ग्रहको अवस्था हेरौँ। बुध ग्रह तपाईँको राशिबाट 7 गतेसम्म चतुर्थ भावमा नै रहनेछ, जसका प्रभावले डर, भय, त्रासको वातावरण आउन सक्दछ। सावधान रहनुहोला। 7 गते पछाडि 24 गतेसम्मको अवधि भने सकारात्मक रहेको छ। आकस्मिक धनलाभको योग बनेको छ। गरेको लगानी, गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी शुक्र ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ 8 गतेसम्म, जसको प्रभावले तपाईँले धन सञ्चय गर्ने वातावरण बन्नेछ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू सफलता हासिल गर्न सकिनेछ। 8 गते पछाडि पराक्रम भावमा बसेर पनि तपाईँलाई सकारात्मक फल नै दिनेछ। शुक्र ग्रहको अवस्था राम्रो छ, जसको प्रभावले कूटनीतिक क्षेत्रमा विशेष तपाईँले उन्नति गर्न सक्नुहुनेछ। प्राइभेट सेक्टरमा लाग्ने व्यक्तिहरूको लागि सफलदायी यो महिना रहन सक्दछ। मङ्गल ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ 7 गतेसम्म, जसका प्रभावले गर्नाले थोरै जिद्दीपन रहनेछ, जसका कारणले कामकारीहरू बिग्रने हुन् कि भन्ने सम्भावना देखियो। सावधान रहनुहोला। अनि यो 7 गते पछाडि द्वितीय भावमा रहने मङ्गल ग्रहका प्रभावले गर्नाले धार्मिक यात्राको सम्भावना, धार्मिक क्षेत्रमा, परोपकारी क्षेत्रमा धन खर्च हुने सम्भावना, सकारात्मक क्षेत्रमा धन लगानी हुने सम्भावना पनि बढेर गएको अवस्था देखिन्छ। यो त ग्रह अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना उत्कृष्ट नै मान्नुपर्दछ। नवीन चिज सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। समग्रतामा तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिकारक समय रहेको छ र भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू समय कमजोर रहेको छ, हतार गरेर नवीन कदम नचाल्नुहोला। अझ 7 गते अगाडिको समय त आरोप प्रत्यारोप बढी लाग्न सक्दछ। 7 गते पछाडि क्रमशः केही कम त हुन्छ र पनि केही विवादका बावजुद मात्र काम बन्ने सम्भावना देखिन्छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका कामकारीहरूमा समेत ढिलासुस्तीले तपाईँलाई सताउनेछ, त्यसकारणले सावधान रहनुहोस्। प्रत्येक आइतबार जुन अघि बताइयो त्यो विधि अपनाएर अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि यो महिनामा 7 गते पछाडि 24 गतेसम्मको अवधि अति उत्कृष्ट छ। त्योभन्दा अगाडि र पछाडिको समय भने कमजोर छ, हतार गरेर नवीन लगानी नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिँदैन। प्रेम प्रेमका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सानातिना मनमुटावहरू देखिरहनेछ महिनाभरि नै, त्यस्तो धेरै जटिलता होइन। त्यसकारणले आफू नै लचिलो बन्नुहोला, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले हेर्दा यो महिनामा दाँत आँखासँग सम्बन्धित र मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने हो कि भन्ने सम्भावना देखियो। आहार विहारमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने महिनाको 8 गते पछाडिको समय अति उत्कृष्ट रहेको छ, विशेष आय हुनेछ। सँगसँगै गृहिणी व्यक्तिहरूका लागि यो महिना कमजोर रहेको छ, हतार नगर्नुहोस्। तपाईँले नवीन कदमहरू नचाल्नुहोस्, आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब्जसिलो समय यो महिना रहन सक्दछ। त्यस्तै गरी कुम्भ राशि हुने जनहरू, तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना सकारात्मक छ। नवीन कदम चाल्दा त्यसबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सक्नुहुनेछ। अनि वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने 8 गते पछाडिको समयमा पहल गर्दा बन्ने सम्भावना ज्यादा देखिएको छ। तपाईँ कुम्भ राशि हुने जनहरू कुनै पनि नवीन काम कार्यहरूको आरम्भ गर्नुपर्नेछ, अगाडि बढ्नुपर्नेछ भने बुधबार अथवा शुक्रबारको दिनमा आरम्भ गर्नु एकदमै राम्रो हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो 2079 साल जेठ महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल जेठ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहनेछ, ग्रह अवस्था के कस्तो रहनेछ, त्यो कुरा समग्रतामा चर्चा गर्नेछु र यो चर्चालाई अगाडि बढाउँ। ग्रह अवस्थाबाट सूर्य ग्रह के कस्तो छ त? सूर्य ग्रह तपाईँको राशिबाट पराक्रम भावमा यो महिनाभरि नै रहनेछ, जसका प्रभावले गर्नाले कार्यसिद्धि, धनलाभ भन्ने जस्ता शुभ फल मिल्नेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी प्राप्तिको योग यो महिनामा देखिएको छ। मान, इज्जत, पद प्रतिष्ठाका दृष्टिले समेत समय एकदमै सकारात्मक रहेको छ र यो पराक्रम भावमा रहेको सूर्य ग्रहका प्रभावले आकस्मिक धनलाभ हुनेछ। ठूला व्यक्तिहरूसँग सङ्गत रहनेछ। विशिष्ट काम कार्यको नेतृत्वदायी कामका तपाईँले जिम्मेवारी समेत लिन पाउने सम्भावना पनि देखिएको छ भने सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूले समेत सरलतापूर्वक अगाडि गति लिने अवस्था यो महिनामा देखिएको छ। बुध ग्रह तपाईँको राशिबाट तृतीय भावमा नै रहनेछ 7 गतेसम्म, जसका प्रभावले आर्थिक उन्नति प्रगतिमा यसले साथ सपोर्ट दिनेछ। 7 गते पछाडि 24 गतेसम्म द्वितीय भावमा रहने बुध ग्रहका प्रभावले थोरै आर्थिक नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ, सावधान रहनुहोस्। 24 गते पछाडि पुनश्च आर्थिक आगमनका दृष्टिले शुभकारक समय रहेको छ। शुक्र ग्रह तपाईँको आफ्नो राशिमा नै रहनेछ 8 गतेसम्म, जसका प्रभावले गर्नाले बोल्ने कलामा थोरै तपाईँले ध्यान दिन आवश्यक देखिन्छ। थोरै रुखो बोलीका कारणले काम कार्यमा केही विघ्न बाधा आउने हो कि भन्ने सम्भावना देखियो, बोलीमा ख्याल गर्नुहोला। तर राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि भने उन्नतिकारक समय मान्नु पर्दछ। 8 गते पछाडि द्वितीय भावमा रहने शुक्र ग्रहका प्रभावले गर्नाले धन सञ्चय गर्ने वातावरण यसले बन्नेछ। सँगसँगै मङ्गल ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ यो महिनाको 7 गतेसम्म, जसका प्रभावले धनक्षय भन्ने फल भयो। सँगसँगै थोरै स्वास्थ्यमा गडबडीको सम्भावना पनि देखिन्छ। तपाईँले खानपान आहार विहारमा ध्यान दिनुहोस् र प्रत्येक मङ्गलबारको दिनमा तपाईँले गणेशजीको पूजा आराधना गर्ने अनि ओम अम अङ्गारकाय नमः यो मन्त्र जप गर्ने गर्नुहोला कम्तीमा 21 पटक। त्यसले तपाईँलाई सकारात्मकता दिनेछ, स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। यो त ग्रह अवस्थाको कुरा थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना मध्यम प्रद रहेको छ। थोरै आलस्यताले गर्नाले आफूले जानेका कुराहरूलाई पनि प्रस्तुति गर्न नसकिने हो कि भन्ने सम्भावना छ। पूर्व तयारीका साथ अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू अति उत्कृष्ट समय रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको मध्य समय थोरै कमजोर रहेको हुनाले महिनाको सुरुवाती चरणमा र अन्तिम चरणमा नवीन लगानी सम्झौता गरेर अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा 7 गते पछाडि 24 गते बीचको समयमा थोरै मनमुटावको योग देखिएको छ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि महिना अति उत्कृष्ट रहेको छ। चालेको कदमहरू सफल बन्नेछन्। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईँले यो महिनामा 7 गते पछाडिको समयमा पहल गर्दा काम बन्ने अवस्था देखिन्छ। सँगसँगै तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि 8 गतेसम्मको अवधि अति उत्कृष्ट छ। 8 गते पछाडिको समय भने मध्यमप्रद रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनहरू कुनै पनि नवीन काम कार्यहरू थाल्नुपर्नेछ भने आइतबारको दिनमा अथवा बुधबारको दिनमा थाल्नुहोला। सरलतापूर्वक काम बन्ने सम्भावना ज्यादा देखिएको छ र यिनै दिनहरूमा काम कार्यहरूलाई आरम्भ गरेर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अनि यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि यो प्रस्तुति मन परेन भने पनि आफ्ना सबै भाषामा कमेन्टहरू दिनुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै यो 2079 सालको जेष्ठ महिनाको मासिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।